ल, यो व्हाइट बोर्ड देखिन्छ?
Yes sir.
ल, मेरो बोली सुनिएको छ नि होइन राम्ररी?
छ सर।
ल, त्यसो भए सुरु गरौँ आजको सेसन। ल, हिजो हामीले फर्म्सका बारेमा केही कुरा गऱ्यौँ। हामीले हाम्रो फ्रन्ट एन्डमा डेटा तान्न सिक्यौँ अनि हाम्रो फ्रन्ट एन्डबाट फर्म्सको सहायताले ब्याक एन्डमा हाम्रो डेटाबेसमा डेटा पठाउन पनि सिक्यौँ। ठिक छ, हामी फर्म्स पढ्दैछौँ, हामीले फर्म्स भ्याइसकेका छैनौँ। अब आज पढौँ हाम्रो फर्म्समा भ्यालिडेसन कसरी गर्ने। ठिक छ, भ्यालिडेसन हुन त यो भ्यालिडेसन तपाईँले चाहिँ HTML फर्म्समा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, HTML फर्म्समा HTML ले पनि केही भ्यालिडेटर्सहरू प्रोभाइड गर्छ। यो सँगसँगै JS ले, जाभास्क्रिप्टले पनि भ्यालिडेसन्सहरू गर्न मिल्छ, नमिल्ने होइन। तर ज्याङ्गोले के भन्छ भने म पनि भ्यालिडेसन दिन्छु र अरूभन्दा कम दिन्न, अरूको सरह नै दिन्छु र त्योभन्दा पनि केही एक्स्ट्रा भ्यालिडेसन्सहरूको काम गर्नको लागि म भ्यालिडेटर्सहरू दिन्छु। ठिक छ, भ्यालिडेटर्सहरू दिन्छु। यहाँसम्म दिन्छु कि म आफै पनि दिन्छु। ठिक छ, ज्याङ्गो भ्यालिडेटर्स आफै पनि दिन्छु। ठिक छ, र म युजरलाई आफ्नै भ्यालिडेटर्स पनि बनाउन दिन्छु, कस्टम भ्यालिडेटर्स। ठिक छ, कस्टम भ्यालिडेटर्स ज्याङ्गो भ्यालिडेसन्समा ज्याङ्गो भ्यालिडेटर्स पनि भयो, हामीसँग कस्टम भ्यालिडेटर्स पनि भयो। ठिक छ, अब म तपाईँहरूलाई यो सिकाइरहँदा एउटा चिज चाहिँ के भन्न चाहन्छु भनेदेखि, जस्तै मैले एउटा सिकेँ भने तपाईँले आफै पाँचवटा सिक्नु होला है, आफैले पाँचवटा सिक्नु होला, प्र्याक्टिस गर्नु होला। मैले ज्याङ्गोको इनबिल्ट भ्यालिडेटर्सहरू एक दुईवटा भन्यो भने तपाईँले रिसर्च गरेर अरू पनि हुन्छन् है। हुन त जतिखेर चाहिन्छ त्यतिखेर रिसर्च गर्ने हो। यो सबै पहिला सिकेर बस्छु अनि त्यसपछि चाहिँ काम गर्न थाल्छु भन्नुभयो भने कहिल्यै अगाडि बढिँदैन। प्र्याक्टिस गर्दै गर्ने, गर्दै गर्ने, गर्दै गर्ने, जहाँनिर चाहिन्छ त्यहाँनिर रिसर्च गर्ने, त्यस्तो गर्ने है। जस्तै हामीसँग फर्म्स छ, ठिक छ। सपोज यो नेम भन्ने फर्म भयो, यो पासवर्ड भन्ने भयो, यहाँ रिपासवर्ड भन्ने फर्म भयो। फर इक्जाम्पल अहिले हामी यो म लास्टमा यो एक्जाम्पल पनि गरौँला। यो नेम भयो, यो पासवर्ड भयो, यो रिइन्टर पासवर्ड भयो, ठिक छ। अब हाम्रो भ्यालिडेटर्स के हुनसक्छ भनेदेखि यो नेम चाहिँ के त भीबाट सुरु हुनुपर्छ, अथवा यो नेममा चाहिँ मिनिमम 5वटा लेटर हुनुपर्छ। यदि 5वटा लेटर भएन भनेदेखि 3टा मात्रै दिनुभयो, सपोज भिएस मात्रै दिनुभयो भनेदेखि म एएएए चारवटा चाहिँ आफै हालिदिन्छु। यस्तो एउटा भ्यालिडेटर्स हुनसक्छ। अथवा यहाँनिर भ्यालिडेटर्स के हुनसक्छ, यहाँनिर तपाईँले जे पासवर्ड हाल्नुभयो यहाँनिर त्यही पासवर्ड हाल्नु भएन भनेदेखि म चाहिँ के गर्छु, म भ्यालिड मान्दिनँ। भनेपछि यहाँ जे पासवर्ड हाल्नुहुन्छ यहाँनिर रिइन्टर पासवर्ड हुँदा पासवर्ड तपाईँको त्यही नै चाहिन्छ। यो अर्को भ्यालिडेटर्स हुनसक्छ। यस्ता चिजहरू आफ्नै भ्यालिडेटर्सहरू बनाउनु पर्यो भनेदेखि अथवा ज्याङ्गोले प्रोभाइड गरेको भ्यालिडेटर्सहरू युज गर्नु पर्यो भनेदेखि हामी जानुपर्छ फर्म भ्यालिडेसन्समा, ठिक छ, फर्म भ्यालिडेसन्समा। ल, अब ज्याङ्गोमा फर्म भ्यालिडेसन दुई प्रकारका छन्। हेर्नुहोस् है, ज्याङ्गोमा फर्म भ्यालिडेटर्स दुई प्रकारका छन् अथवा हामीले ज्याङ्गोमा फर्म भ्यालिडेटर्सहरू दुई प्रकारले इम्प्लिमेन्ट गर्न सक्छौँ, दुई प्रकारले इम्प्लिमेन्ट गर्न सक्छौँ। फर्स्ट के हो त, explicitly by programmer, explicitly by programmers by using clean method, clean method, ठिक छ, explicitly by programmers by using clean method। अनि अर्को छ by using Django inbuilt validators, ठिक छ, इनबिल्ट भ्यालिडेटर्स। यो दुईटा भयो, explicitly by programmer by using clean method अनि by using Django inbuilt validators। यो दुई प्रकारले, यो दुई तरिकाले हामीले ज्याङ्गोमा भ्यालिडेसन्सका कामहरू गर्न सक्छौँ।
ठिक छ, यो दुई प्रकारले। त्यसो भए अब सुरुको प्रोसेसलाई हेरौँ, explicitly by programmer by using clean method, यो तरिकालाई हेरौँ। ठिक छ, कोडबाटै हेरौँ। यो तरिका हेर्नको लागि अब हामी कोडमा जाउँ। ठिक छ, हामी कोडमा जाँदाखेरि हामी हिजो कहाँनिर छौँ, इन्टर्न भन्ने फोल्डरमा छौँ। हाम्रो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गरौँ। अब म आज चाहिँ हिजोकैमा फर्दर लेख्छु है, हिजोकैमा फर्दर लेख्छु। हामी ज्याङ्गो 4मा थियौँ होला, ओके, फर्म्स प्रोजेक्टमा थियौँ। ओके, हामी भर्चुअल इन्भाइरोमेन्टभित्र जाउँ, स्क्रिप्टभित्र जाउँ। यहाँनिर मेरो भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गरौँ, सिएमडी गरौँ, अनि त्यसपछि यहाँनिर एक्टिभेट गरौँ। ठिक छ, अब दुई स्टेप अगाडि आउँ। ओके, हामी यहाँनिर छौँ। ठिक छ, अब हामी यसलाई म बन्द गरेँ। म अब हिजोको प्रोजेक्ट खोल्छु। ठिक छ, हिजोको हाम्रो प्रोजेक्ट यो थियो। ठिक छ, अब ज्याङ्गो 4 भित्र म फर्म्स प्रोजेक्टभित्र गएँ, किनकि म प्रोजेक्टभित्र त जानु पर्यो, फर्म्स प्रोजेक्ट। ठिक छ, ल अब त्यसो भए सर्भर रन गराएर हेरौँ। Python manage.py run server। ल रन सर्भर, सर्भर रन गराएर हेरौँ हाम्रो एभ्रिथिङ ठिक छ कि छैन भनेर हेरौँ। यहाँनिर 127। ल हाम्रो हिजो यतिसम्म भएको थियो। ठिक छ, हामीले यतिसम्म गरेका रहेछौँ, हामीले यतिसम्म गरेका रहेछौँ। यो नेरी इन्टर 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 एउटै डेटा हामीले मल्टिपल टाइमचोटि इन्टर गरेका रहेछौँ। ठिक छ, यहाँनिर एडमिन हेरौँ, 127/admin हेरौँ। ओके, एडमिन हेरौँ। ठिक छ, हामी यहाँनिर यो चारवटा चाहिँ मैले चाहिँ यहाँनिर चारवटा डिलिट गरिदिएँ भनेदेखि गो गरेँ, स्योर गरेँ। ल यहाँनिर रिफ्रेस गऱ्यौँ भनेदेखि अब चारवटा जान्छ, एउटा मात्रै छ। ल यो त हाम्रो के हो त, हिजो हामीले गरेका चिज। हिजो यो बाहेक हामीले केही पनि गरेका थियौँ होला। यो बाहेक हाम्रो के थियो, हाम्रो
फर्म।
ओके, फर्म थियो हो। ल ओके, फर्म थियो, यो पनि काम गरिराखेको छ। ठिक छ, यहाँनिर मैले दिपेश दिएँ, एड्रेसमा ललितपुर दिएँ, इनममा 555 दिएँ, स्यालेरी मैले 50 1 2 3 50,000 दिएँ भने सबमिट गरिदिउँ। सबमिट भयो। अहिले म यो खाली बनाउन पनि सिकाइदिउँ होला। ओके, त्यसो भए यहाँनिर जाउँ। ओके, दिपेश आइसकेको छ। ल अब त्यसो भए हिजो यतिसम्म त हामीले हिजै हेरिसकेका थियौँ। अब हामी भ्यालिडेटर्सको काम गरौँ। ओके, भ्यालिडेटर्सको explicit by programmer by using clean method, यसको हाम्रो के छ त सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्स चाहिँ क्लिन क्लिन अन्डरस्कोर यो हुनै पर्छ, यो हुनै पर्छ। अनि त्यसपछि फिल्ड नेम, फिल्ड नेम अनि सेल्फ। ठिक छ, फिल्ड नेम जस्तै मैले चाहिँ अब नेमलाई भ्यालिडेट गर्दैछु भनेदेखि फिल्ड नेम मेरो के भयो, नेम भयो। फर इक्जाम्पल जस्तै म हिजोकैमा जान्छु, हिजोकैमा फर्म्स मेरो कहाँनिर छ, यो सबै म क्लोज गरिदिन्छु है। अहिले यो मलाई केही चाहिँदैन, अहिले सबै जे जे चाहिन्छ अहिले म हेरौँला। भ्युज.पाई यत्तिकै रहोस्, हामीले गर्ने चिज त भ्युजमै हो नि त। त्यही भएर अब म केमा जान्छु, फर्म्समा जान्छु। फर्म्समा मलाई यो इनेममा भ्यालिडेट गर्नु छ, यो इनेमलाई भ्यालिडेट गर्नु छ। म के गर्छु हेर्नुहोस्, डिएफ मैले फङ्सन बनाएँ अथवा मेथड बनाएँ, डिएफ क्लिन यति त चाहियो, क्लिन यति त चाहियो। ठिक छ, क्लिन अन्डरस्कोर ई नेम, मैले चाहिँ ई नेमलाई चाहिँ क्लिन गर्दैछु, भ्यालिडेट गर्दैछु। ठिक छ, यसले आर्गुमेन्ट सेल्फ लिनुपर्छ, इन्स्ट्यान्स मेथड बनाउँदैछु म। अनि त्यसपछि म कुनै भेरिएबलको नाम लेख्छु, input name equals to self dot clean डेटामा हाम्रो डेटा बसेको छ, क्लिन डेटा, अनि त्यसपछि क्लिन डेटाको यहाँनिर नेम। ठिक छ, म चाहिँ ओके ई नेम, ई नेम। ठिक छ, ई नेमलाई भ्यालिडेट गर्दैछु। हेर्नुहोस् त, पहिला चाहिँ ई नेमलाई भ्यालिडेट गराउनको लागि मैले ई नेममा आएको भ्यालुलाई क्लिन डेटाको सहायताले तानेर इनपुट नेम भन्ने भेरिएबलमा स्टोर गरेर राखेँ। अब हेर्नुहोस्, if validate गरौँ, if length of लेन, हामी लेन भन्ने फङ्सनले लेन दिन्छ, यो त हामीले सिकिसकेका छौँ। लेन अफ इनपुट नेम, यदि मेरो इनपुट नेमको लेन्थ चाहिँ लेस देन 5 छ, लेस देन 5 छ भनेदेखि के गर्नु पर्यो? लेस देन 5 छ भनेदेखि म चाहिँ केही एरर फ्याँकिदिन्छु। हाम्रो एरर फ्याँक्नको लागि रेज भन्ने किवर्ड थियो नि, तपाईँलाई कतिको याद छ? हामीले एक्सेप्सन ह्यान्डलिङमा पढेका थियौँ। हजुर?
हो सर, यो साउन्ड भएछ।
ए ल, रेज भन्ने किवर्ड हामीले पढेका थियौँ। अब रेजमा चाहिँ हामीले चाहिँ के गर्थ्यौँ, के अरे भ्यालु एररलाई रेज गर्थ्यौँ, डिभिजन बाई जेरोलाई रेज गर्थ्यौँ नि त। अब रेज चाहिँ म के गर्छु, forms dot validation error, ठिक छ। हाम्रो जसरी डिभिजन बाई जेरो एरर अथवा भ्यालु एरर अथवा की एररलाई रेज गर्थ्यौँ, तपाईँलाई मैले यो सिकाइसकेको छु है, यो रेजको बारेमा एक्सेप्सन ह्यान्डलिङमा सबै सिकाइसकेको छु। तपाईँले बिर्सिनु भएको छ भने तपाईँको पाइथनको भिडियोज युट्युबमै छ, हेर्नुहोला है। भ्यालिडेसन एररमा चाहिँ म के राख्छु, the minimum number of employee name should be, adjust गरिदिन्छु, should be greater than कति, 5। ओके, ग्रेटर देन 5 भनेपछि यो मेरो म्यासेज भयो, ठिक छ। अब म के गरिदिन्छु, यदि यो इनपुट नेम चाहिँ लेस देन 5 छ भनेदेखि भ्यालिडेसन एरर रेज हुन्छ, होइन भने यो इफभित्र छिर्दै छिर्दैन, रिटर्न इनपुट नेम, ठिक छ। यो भित्र गएन भनेदेखि यो इनपुट नेमलाई नै जस्तो छ, 5वटा डिजिटभन्दा धेरै छ भने जस्तो छ त्यस्तै पठाइदिनु, ठिक छ। ओके, सेभ गरौँ। अब हामी यहाँनिर जाउँ, ठिक छ, यहाँनिर जाउँ, स्ल्यास फर्मभित्र जाउँ। हेर्नुहोस् त, अब यहाँनिर म दिन्छु भास्कर, यहाँनिर दिन्छु ललितपुर, यहाँनिर दिन्छु इनम चाहिँ कति छ 555, इस्याल चाहिँ 90 समथिङ समथिङ समथिङ, ठिक छ। सबमिट गरेँ, सबमिट गरेर यहाँनिर रिफ्रेस गर्छु, म रिफ्रेस गर्छु। ओके, भास्कर आयो। यहाँनिर मेरो फ्रन्ट एन्डमा हेर्ने हो भने पनि भास्कर छ, किन 1 2 3 4 5 6। अब चाहिँ म ईशालाई चाहिँ फेरि इनपुट दिन्छु है त। ल, यहाँनिर म राख्छु ईशा भनेर, हेर्नुहोस् है। अब सबमिट गर्नुभयो भनेदेखि हेर्नुहोस् त, यहाँ एरर आयो, the minimum number of employees name should be greater than 5 भनेर यहाँनिर आयो। अब यो सिएसएसमा एकदम सिएसएस युज गरिसकेपछि हाम्रो ट्याक्क लगाएर यसलाई रातो देखाइदिने अनि यो बक्सामा देखाइदिने यस्तो गर्न मिल्छ। पछि स्टाइलिङका यो, अनि सुन्नुहोस् है, यो चिज चाहिँ पाइथनमा अथवा ज्याङ्गोमा चाहिँ एरर लिस्ट भन्नेमा बसेको हुन्छ। एरर लिस्ट भन्ने हाम्रो डिक्सनेरीमा यो सबै एररहरू बसेको हुन्छ है। ल, यहाँनिर अब यहाँनिर रिफ्रेस गर्नुभयो भने हेर्नुहोस् त, पहिला 1 2 3टा थियो, अब गर्नुभयो भने तिनटै छ, तिनटै छ। हाम्रो ईशा एड भएन, यो पहिल्यैको ईशा हो, हाम्रो ईशा एड भएन, त्यही भएर हाम्रो भ्यालिडेसन चाहिँ सक्सेसफुल भयो हाम्रो, अथवा हाम्रो भ्यालिडेसनका हामीले चाहिँ भ्यालिडेसनको काम गऱ्यौँ, ठिक छ, by using clean method. Clean method गर्नको लागि क्लिन अन्डरस्कोर हुनैपर्छ, ठिक छ। तपाईँले अब ई एड्रेसलाई भ्यालिडेसन गर्नु मन लाग्छ भनेदेखि यसरी नै गर्नुहोस्, यसरी नै कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्, ठिक छ। यहाँनिर क्लिन के राख्नु पर्यो, ठ्याक्कै यही नाम हुनुपर्छ, ठ्याक्कै यही नाम हुनुपर्छ, ठिक छ, ठ्याक्कै यही नाम राख्नुपर्छ। इनपुट अहिलेको लागि म ल इनपुट एड्रेस एडिडिआर यो जे राखे पनि हुन्छ है, एडिडिआर यहाँ चाहिँ इएडिडिआर एड्रेस चाहिँ म अब के राखिदिन्छु, मेरो चाहिँ इनपुट एड्रेस चाहिँ, ठिक छ, म चाहिँ के राखिदिन्छु, if हेर्नुहोस् है, इनपुट एड्रेस चाहिँ के छ त, बराबर बराबर काठमाडौँ छैन भने, Kathmandu not equals to, ठिक छ, not equals to small छ है, के सबै स्मल छ। यदि मेरो चाहिँ इनपुट एड्रेस चाहिँ काठमाडौँ छैन भनेदेखि the address should be compulsory address should be Kathmandu, ठिक छ। यो एड्रेस should be Kathmandu अनि इनपुट एड्रेस। अब जाउँ, यदि मेरो चाहिँ यहाँ रिफ्रेस गरौँ, हेर्नुहोस् है, compulsory address should be Kathmandu देख्नुभयो। जस्तै यहाँ म फर्म्समा जाएँ, फेरि रिफ्रेस गरेँ, यहाँ मैले भास्कर हालेँ, 5वटा भन्दा बढी छ। यहाँनिर मैले ललितपुर हालेँ, इनम मेरो समथिङ केही भयो, इस्याल मेरो समथिङ केही भयो, ठिक छ। सबमिट गरिदिएँ भने हेर्नुहोस् त, compulsory address should be Kathmandu, validators हो, ठिक छ। यो राम्रो भ्यालिडेटर्स भएन हाम्रो। हाम्रो चाहिँ जस्तै कुनै चिजलाई चाहिँ तपाईँ चेन्ज गर्न दिनुहुन्न भनेदेखि जेनरली हामी हाम्रो चाहिँ वेब डेभलपमेन्टमा के गर्छौँ, कुनै फिल्डलाई हिडन राखिदिन्छौँ अथवा इनएक्टिभ फिल्ड राखिदिन्छौँ, यसलाई चाहिँ चेन्ज गर्नै नमिल्ने फिल्ड राखिदिन्छौँ। अहिले इनएक्टिभ फिल्ड पनि देखाइदिउँला म तपाईँहरूलाई, ठिक छ। ल भयो यो एड्रेस फिल्ड। अब त्यस्तै तपाईँहरू इनमलाई गर्न सक्नुहुन्छ, स्यालेरीलाई गर्न सक्नुहुन्छ। इनममा यदि तपाईँको 10,000 अथवा 100 भन्दा सानो अथवा इनम चाहिँ नेगेटिभ भ्यालु छ भनेदेखि भ्यालिडेट गर्न नदिने, यस्तो चिज गर्न सक्नुहुन्छ। यो चिज भयो भ्यालिडेटर्सको कुरा, ठिक छ। ल अब त्यसो भए फर्दर अगाडि बढौँ। योसम्म बुझ्यो? बुझ्यो?
Yes, sir.
ल योसम्म बुझिन्छ भने है, अब ज्याङ्गोले नै के भन्छ भनेदेखि म दिएको छु क्लिन मेथोड त दिएको छु, तर यो राम्रो प्र्याक्टिस चाहिँ होइन।
Yes, sir.
क्लिन मेथोड त दिएको छु तर यो राम्रो प्र्याक्टिस होइन भन्छ है। अब राम्रो प्र्याक्टिस के हो, अहिले पछाडि म आफ्नै भ्यालिडेटर्स कसरी बनाउने म सिकाउँछु, तर त्योभन्दा पहिला अगाडि के गरौँ भनेदेखि ज्याङ्गोले पनि इनबिल्ट भ्यालिडेटर्सहरू दिएको छ, ठिक छ। त्यसलाई भन्छ ज्याङ्गोको कोर भ्यालिडेटर्स। हेर्नुहोस् है, Django core validators, core validators. ज्याङ्गोले पनि मलाई केही कोर भ्यालिडेटर्सहरू दिएको छ, ठिक छ। ल ज्याङ्गोले दिएको कोर भ्यालिडेटर्सहरू कसरी युज गर्ने त्यसलाई हेरौँ, ठिक छ। अब हेर्नुहोस्, म यसलाई कमेन्ट गरिदिन्छु, ल म यसलाई कमेन्ट गरिदिन्छु। अब म ज्याङ्गोले दिएको कोर भ्यालिडेटर्सहरू युज गर्छु। कोर भ्यालिडेटर यो म हटाइदिन्छु, यो हिजो मोडलको र फर्म्सको डिफ्रेन्स देखाउनको लागि इम्पोर्ट गरेको थिएँ। ओके, ज्याङ्गोले पनि मलाई केही कोर भ्यालिडेटर्सहरू दिन्छ। त्यो कोर भ्यालिडेटर्सहरू युज गर्नको लागि हामीले भ्यालिडेटर्सलाई इम्पोर्ट गर्नुपर्छ। फ्रम django.core, कोरबाट इम्पोर्ट भ्यालिडेटर्स, ठिक छ, स्मलमा। फ्रम ज्याङ्गोको कोरबाट मलाई भ्यालिडेटर्स चाहियो। अब हेर्नुहोस्, म चाहिँ के गर्छु भनेदेखि यो इनेम चाहिँ के होस्, म्याक्सिमम 10 भन्दा बढीको नाम नहोस्, 10वटा क्यारेक्टरको भन्दा बढी नाम नहोस् भनेदेखि म भ्यालिडेटर्स ज्याङ्गोको इनबिल्ट भ्यालिडेटर्स लाउँछु। इनबिल्ट भ्यालिडेटर्स यो प्यारेन्थेसिसमा भित्रै राख्नुपर्छ अथवा हाम्रो क्यारफिल्ड भन्ने फङ्सनमा चाहिँ बिहेभियरमा चाहिँ हाम्रो आर्ग्युमेन्ट एज अ आर्ग्युमेन्ट पठाउनुपर्छ। म हेर्नुहोस् के युज गर्छु, validators equals to गर्छु अनि त्यसपछि लिस्ट खोल्छु। हामीले यहाँ चाहिँ यो क्यार फिल्डमा नै म्याक्सिमम धेरैवटा एकभन्दा धेरैवटा भ्यालिडेटर्स एकैचोटि लाउन सक्छौँ। हुन त यसमा पनि लाउन नमिल्ने होइन, इफ यति गर्ने एन्ड यति गर्ने गर्दै गर्दै if else जतिवटा पनि भ्यालिडेटर्स लाउन सक्यौँ क्लिन मेथडमा पनि, तर क्यार फिल्ड यहाँ चाहिँ हामी ज्याङ्गोको इनबिल्ट भ्यालिडेटर्स पनि अथवा कोर भ्यालिडेटर्स पनि जतिवटा पनि युज गर्न पाउँछौँ। अब तपाईँलाई यो भ्यालिडेटर्सभित्र के के भ्यालिडेटर्स छ भनेर थाहा पाउनु पऱ्यो भने के युज गर्ने, डिआइआर फङ्सन युज गर्ने। यो त हामीले सिकेकै छौँ, ठिक छ। यहाँनिर प्रिन्ट डिआइआर गऱ्यो भने तपाईँको कन्सोलमा के के भ्यालिडेटर्स छ भनेर त थाहा भइहाल्छ। यो चिज हामीले पाइथनमै सिकेका हौँ, कसरी हाम्रो चाहिँ त्यो के अरे के के पोसिबल छ भनेर, के के मेथड छ, के के मेम्बर्स छ भनेर थाहा पाउनु पऱ्यो भने डिआइआर फङ्सन युज गर्न सक्नुहुन्छ। अब ल क्यार फिल्डलाई चाहिँ म भ्यालिडेटर्स लाउँछु। Validators equals to validators dot म के लाउँछु, म्याक्स भ्यालिडेटर। मलाई चाहिँ याद छ max length validator, okay, max length validator, max length validator चाहिँ म 10 राख्छु। यो 10 भन्दा धेरैको हुन पाउँदैन क्यारेक्टर फिल्ड भ्यालिडेटर्स, ठिक छ। भ्यालिडेटर्स तपाईँले यहाँ म्याक्स भ्यालु म्याक्स लेन्थ गर्नुभयो, जसरी हामीले मोडलमा गरेका छौँ नि, जसरी यहाँ म्याक्स लेन्थ दिनुहुन्छ, this is not a validator. तपाईँले फर्म्समा चाहिँ म्याक्स लेन्थ युज गर्न पाउनुहुन्छ, but that is not a validators है, that is not a validator. ल अब मैले भ्यालिडेटर डट म्याक्स लेन्थ 10 राखेँ, सेभ गर्छु। सेभ गरेँ भनेदेखि हेर्नुहोस् त यहाँनिर अब चाहिँ म फर्मलाई रिफ्रेस गर्छु। म यहाँनिर आयुष राखेँ, आयुष राख्दाखेरि काठमाडौँ, यहाँ समथिङ इनम चाहिँ समथिङ समथिङ भयो, स्यालेरी चाहिँ समथिङ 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 भयो भने सबमिट भयो भने सबमिट भयो। यहाँ रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त यहाँनिर आयुष आइसक्यो, अथवा हामीले आयुष आइसक्यो, हामीले आयुषै गऱ्यो डकुमेन्ट यहाँनिर गऱ्यो भने हेर्नुहोस् त आयुष आइसक्यो। तर मैले यहाँनिर राखेँ, मेरो 10वटा क्यारेक्टरभन्दा बढी राखेँ भनेदेखि सबमिट गर्नुभयो भनेदेखि हेर्नुहोस् त मेरो के कल भयो, म्याक्स लेन्थ भ्यालिडेटर कल भयो। Ensure this value as at most 10 characters, ठिक छ, एट मोस्ट 10 क्यारेक्टर्स। तपाईँले यो भ्यालिडेटर्सलाई लाई ओभरराइड गर्न पनि सक्नुहुन्छ। जस्तै ensure this validators as at most 10 क्यारेक्टर्सको ठाउँमा it has 46 count पनि गरिदिएको छ। यसको ठाउँमा चाहिँ तपाईँले आफ्नो be sure that your character, be sure that number of characters at म्याक्समा 10 भन्न पनि सक्नुहुन्छ, यसलाई ओभरराइड गर्न पनि सक्नुहुन्छ। बट यो ज्याङ्गोले दिएको डिफल्ट नै राम्रो छ। Ensure this value as at most 10 characters, it has 46 भन्यो, 46वटा रहेछ, ठिक छ, 46वटा रहेछ। अब यहाँ मैले केही हटाइदिएँ भनेदेखि सबमिट गरिदिएँ भनेदेखि सबमिट भयो, यो चाहिँ सबमिट भयो जस्तो लाग्यो। हेर्नुहोस् त यहाँ 10वटा क्यारेक्टर्सभन्दा कम रहेछ। अब यहाँ केही थपिदिएँ भने हेर्नुहोस् त it has 18 characters, it has max, 10वटा भन्दा बढी नराख्नु भन्यो। भनेको चाहिँ ज्याङ्गोको कोर भ्यालिडेटर्स पनि युज गर्न पाउँछु। यहाँ तपाईँले लिस्ट बनाइसकेपछि एक वा एकभन्दा धेरै भ्यालिडेटर्सहरू एकैचोटि राख्न पाइन्छ। फर इक्जाम्पल यहाँनिर म के दिन्छु, कमा दिन्छु, भ्यालिडेटर्स डट म चाहिँ हेर्नुहोस् त यो हेर्नु validators, base validator, decimal validator, email भ्यालिडेसनहरू यस्ता अरू पनि छन्। Validators dot minimum length validators, हेर्नुहोस् max value validator, length validator के के छ है, धेरै छ। मिनिमम लेन्थ भ्यालिडेटर्स म 3 दिन्छु, 3 दिन्छु। मिनिमम चाहिँ 3टा चाहियो, म्याक्सिमम 10वटा चाहियो। एकै ठाउँमा मैले दुईवटा भ्यालिडेटर्स युज गरेँ। म फर्म्समा गएँ, म यहाँ इन्टर हानेँ, नेम मैले भास्कर दिएँ, एड्रेस मैले विराटनगर दिएँ, यहाँ समथिङ समथिङ दिएँ, स्यालेरी समथिङ समथिङ दिएँ। यो गरेँ भने यो यहाँनिर मेरो सक्सेस भयो। हेर्नुहोस् त यहाँनिर मेरो सक्सेस भयो, यहाँनिर सक्सेस भयो, विराटनगर आएको छ होइन, यो सक्सेस भयो। तर मैले चाहिँ भिए अथवा भिए मात्रै दिएँ, दुईवटा मात्रै दिएँ। हाम्रो भ्यालिडेटरले के भन्छ, मिनिमम 3टा चाहिन्छ, म्याक्स 10वटा मात्रै हुन पाउँछ। अब मैले गरेँ भने हेर्नुहोस् त ensure that the value has at least 3 characters, it has 2 भनेपछि भ्यालिडेटर्स आयो। अब मैले धेरै दिन थालेँ भने अब हेर्नुहोस् त ensure this value has at most 10 characters, it has 23 भनेपछि एकैचोटि दुईवटा भ्यालिडेटर्स पनि लगाउन सक्नुहुन्छ। बुझ्नुभयो?
Yes sir.
ल यो बुझिन्छ है। यसरी मात्रै गर्नुपर्छ भन्ने छैन। यसलाई म कपी गरेँ, यसलाई म कमेन्ट गरिदिन्छु है, यसलाई म कमेन्ट गरिदिन्छु, यहाँनिर जान्छु, पेस्ट गरिदिएँ, ठिक छ। म यो भ्यालिडेटर हटाइदिएँ, हेर्नुहोस् है, मैले यो भ्यालिडेटर्स हटाइदिएँ। अब म अर्कै तरिकाले भ्यालिडेसन गर्छु, अर्कै तरिकाले भ्यालिडेसन गर्छु। कसरी गर्छु हेर्नुहोस्। क्लास बाहिर म एउटा नर्मल फङ्सन बनाउँछु, क्लास बाहिर म एउटा नर्मल फङ्सन बनाउँछु, डिइएफ जस्तै Starts with V भन्ने भ्यालिडेटर्स बनाएँ। यसले लिन्छ भ्यालु, ठिक छ। यो नर्मल फङ्सन इन्स्ट्यान्स मेथड भइदिएको भए यहाँ सेल्फ हुन्थ्यो। यो नर्मल हाम्रो आर्ग्युमेन्ट लिएको कुनै एउटा नर्मल फङ्सन्स। हेर्नुहोस् है, इफ भ्यालुमा आएको जे भ्यालुमा आउँछ त्यो भ्यालुको फर्स्ट क्यारेक्टर चाहियो मलाई, फर्स्ट क्यारेक्टर चाहियो र त्यसलाई म लोवरमा कन्भर्ट गर्छु। लोवरमा क्यापिटल भिएएसकेआर आउन सक्छ नि त, लोवरमा कन्भर्ट गर्छु, ठिक छ। लोवरमा कन्भर्ट गर्दा not equals to D छ ओके भी छ भनेदेखि, ओके यो लोवर फङ्सन किन चलेन? चल्नुपर्ने हो। ओके पहिला यो फङ्सन लेखौँ अनि त्यसपछि हेरौँला। यदि लोवर चाहिँ भीमा हेर्नुहोस्, भ्यालुको जेरोलाई लोवरमा कन्भर्ट गरिदिनु, ठिक छ, कन्भर्ट गरिदिनु र यो भ्यालु चाहिँ भी छैन भनेदेखि, not equals to V छैन भनेदेखि के गर्नु, रेज, ठिक छ, रेज के गर्नु, forms dot validation error, अनि त्यसपछि name should start with V। यो मैले हेर्नुहोस् त आफ्नै भ्यालिडेटर्स बनाएँ, आफ्नै भ्यालिडेटर्स बनाएँ, हेर्नुहोस् आफ्नै भ्यालिडेटर्स बनाएँ। यहाँनिर केही मिस्टेक भयो छैन अहिलेसम्म। यहाँनिर जाँदाखेरि रिफ्रेस गरौँ, ओके फर्म्सलाई रिफ्रेस गरौँ, केही भएको छैन। ओके हाम्रो कुनै मिस्टेक भएको छैन, भ्यालिडेटर्स एरर। अब चाहिँ म के गर्छु भनेदेखि यहाँ हेर्नुहोस्, मेरो फर्म चाहिँ यो हो, फर्म क्लास यो हो। म के गर्छु भनेदेखि अब नेममा चाहिँ, इम्प्लोइको नेममा चाहिँ म के गर्छु, भ्यालिडेटर्स इक्वल्स टु जसरी मैले यहाँ माथि यहाँ ज्याङ्गोको भ्यालिडेटर्स युज गरेको थिएँ, अब चाहिँ म आफ्नो भ्यालिडेटर्स युज गर्छु। किन भनेदेखि भ्यालिडेसन एरर भन्ने डिक्सनेरीमा भ्यालिडेसन एरर आउँदाखेरि डिक्सनेरीमा पनि यो आएको रेज गरेको छ नि त, काहीँ रेज भयो भनेदेखि यो एरर चाहिँ मेरो भ्यालिडेटर्समा गएर बसेको हुन्छ क्या। भ्यालिडेटर्समा के राख्छु, मेरो यो फङ्सन्स राख्छु, यो फङ्सन राख्छु। ओके सेभ गरेँ, ठिक छ। यहाँनिर म मेरो सर्भर ठिक छ। अब हेरौँ त काम गर्छ कि गर्दैन। ओके फर्म्सलाई मैले रिफ्रेस गरेँ, यहाँनिर दिपेश राखेँ, address Kathmandu, number something something, इस्याल चाहिँ 90 समथिङ समथिङ। सबमिट गरेँ भने हेर्नुहोस् त name should starts with V भन्यो। अब मैले यहाँ क्यापिटल भी राखे पनि ठिक छ। किन ठिक छ? मेरो चाहिँ मैले यहाँ हेर्नुहोस् क्यापिटल भी राखे ठिक छ कि छैन ल भन्नुहोस् त। यहाँनिर भी राख्यो भने ठिक छ? हेलो,
Yes sir.
भी राखे, क्यापिटल भी राख्यो भने ठिक छ?
यस सर, लोवर पार्ने त्यसलाई।
अनि लोवरमा जाँदा भीसँग कन्भर्जन हुन्छ नि त। कोड बुझिएन यो?
बुझ्यो सर त्यो।
अनि यहाँ त मैले क्यापिटल भी राखेँ, हेर्नुहोस् है म रिफ्रेस गरेँ, यहाँ मैले क्यापिटल भी राखेको छु, address Kathmandu something something, salary 90 something something. हेर्नुहोस् अब यहाँनिर म चाहिँ यहाँनिर रिफ्रेस गरेँ, ओके भास्कर, ठिक छ। ल ठिक छ, भीलाई चाहिँ लोवरमा कन्भर्ट गर्यो, लोवरमा कन्भर्ट गरेपछि अब मेरो नाम चाहिँ भिएस आयो नि त, क्यापिटल भी, अनि यसले भ्यालिडेसन सक्सेस बनायो। ठिक छ, बुझ्यो यो?
Yes sir.
ल अब यो भयो एक एकवटा गर्दै गर्दै भ्यालिडेसन गर्ने काम भयो।
अब म क्लिन मेथडको सहायताले, हाम्रो क्लिन मेथडको सहायताले सबै एकैचोटि भ्यालिडेट गर्न पनि पाउँछु, सबै एकैचोटि भ्यालिडेट गर्न पनि पाउँछु। मैले यसलाई कपी गरेँ र यसलाई चाहिँ म कमेन्ट गरिदिएँ, ठिक छ। यहाँनिर हेर्नुहोस्, क्लिन मेथडको सहायताले पनि भ्यालिडेट गर्न पाउँछु। यहाँ मैले हटाइदिएँ, यसलाई सेभ गर्छु। म के गर्छु हेर्नुहोस् है, यहाँनिर DEF clean method, यो क्लिन मेथड, अनि त्यसपछि सेल्फ। मेरो मेथडको नाम के हो? मेरो मेथडको नाम भन्नुहोस्, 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 यहाँ इम्पोर्टेन्ट छ। मेरो मेथडको नाम क्लिन मेथड हो।
क्लिन अन्डरस्कोर अनि नेम छ भने इनेम।
होइन, मैले भन्न खोजेको मेरो मेथडको नाम क्लिन भयो। हेर्नुहोस् है, एउटा क्लिन मेथडले म भएभरकालाई एकैचोटि भ्यालिडेट गर्न पाउँछु। मेरो मेथडको नाम क्लिन, यो क्लिन मेथड नै हुनुपर्छ, क्लिन मेथड नै हुनुपर्छ है। एकैचोटि भ्यालिडेट गर्नको लागि क्लिन मेथड नै हुनुपर्छ। अब चाहिँ हेर्नुहोस् है, यो इम्प्लोइ फर्मसँग पनि एउटा मेथड छ जसको नाम क्लिन मेथड नै हो, ठिक छ। यदि मलाई यो क्लिन मेथडबाट यसको क्लिन मेथड कल गर्नु पर्यो भने के युज गर्नुपर्छ अब भन्नुहोस्। यो मैले सिकाइसकेको छु पाइथनमा। यदि हाम्रो मेथडको नाम एउटै भयो र मलाई प्यारेन्ट मेथडको नाम चाहिँ प्यारेन्ट मेथडको
सुपर ए ओके।
ओके, प्यारेन्ट मेथडलाई कल गर्नु छ भनेदेखि मैले युज गर्नुपर्छ सुपर मेथड। यो चिज मैले पाइथन पढाउँदा पढाइसकेको छु है, बेला बेलामा पाइथनको भिडियोहरू हेर्नु होला है। ल, जस्तै इनपुट नेम भन्ने मैले भेरिएबल बनाएँ, म सुपर मेथड कल गर्छु, ठिक छ। सुपर मेथड कल गर्छु, super dot dot clean, super dot clean, किनकि योसँग पनि क्लिन मेथड छ। म यो क्लिन मेथडबाट प्यारेन्टको क्लिन मेथड कल गर्दैछु, ठिक छ। सुपर डट क्लिन, ठिक छ। यसमा आएको क्लिन मेथड चाहिँ इनपुट नेममा बसेको छ। यो रिफरेन्स भेरिएबल, यो मेथडको लागि रिफरेन्स भेरिएबल। अब मैले रिफरेन्स भेरिएबलको बारेमा पाइथनमा क्लियरली पढाइसकेको छु, ठिक छ। अब मैले सुपर मेथड के गरेँ, कल गरेँ, अथवा यसलाई चाहिँ अर्कै नाम दिउँ, टोटल क्लिन मेथड भनौँ, टोटल क्लिन मेथड भनौँ, टोटल क्लिन डेटा भनौँ। ल, डेटा चाहिँ यहाँसम्म आएको यो क्लिनले चाहिँ यो मेरो प्यारेन्टको क्लिन मेथडले जे जे फङ्सनालिटी दिन्छ सबै यो टोटल क्लिन मेथडमा आएर बसेको छ। अब म चाहिँ यहाँ इनपुट नेम, अब चाहिँ इनपुट नेम दिन्छु। यहाँनिर जे नाम दिए पनि हुन्छ है, फरक पर्दैन, यो जस्ट रिफरेन्स भेरिएबल हो। इनपुट नेम चाहिँ के छ, हाम्रो यहाँ क्लिन डेटाको, हाम्रो यो क्लिन डेटाको चाहिँ म कीलाई कल गर्छु इनेम, ठिक छ, इनेम, किनकि यो क्लिन मेथड यसको क्लिन मेथड हो, ठिक छ। यसको क्लिन मेथडमा चाहिँ यो चिज चाहिँ एज अ की बसेको हुन्छ, एज अ की बसेको हुन्छ। ल, इनपुट नेममा चाहिँ यो टोटल क्लिन डेटाको डिक्सनेरीबाट, क्लिन डेटाको डिक्सनेरी यो की यो भ्यालु, यो की यो भ्यालु, यो की यो भ्यालु, यो की यो भ्यालु बनेर बसेको हुन्छ क्या यो क्लिन मेथडमा। ओके, यो क्लिन मेथडबाट इनेम भन्ने चाहिँ की कल गरेँ सो that मैले यसको भ्यालु पाउँछु, अनि त्यसलाई स्टोर गरेर राखेँ इनपुट नेममा। अब हेर्नुहोस् है, इफ अनि त्यसपछि इनपुट नेमको जिरोथ क्यारेक्टर चाहिँ इनपुट नेमको जिरोथ क्यारेक्टर डट लोवरलाई कल गरिदिउँ, लोवरलाई कल गरिदिउँ, not equals to के थियो हाम्रो अघि, भी थियो भनेदेखि के गर्नु, raise forms dot validation error, forms dot validation error, अनि त्यसपछि name should start with V गरेँ, ठिक छ। Name should starts with V गरेँ, ठिक छ। यो भयो इनपुटको भ्यालिडेसन। अब म इनपुट एडिडिआर इनपुट एड्रेस गरेँ, input address equals to total clean डेटाको, total clean डेटाबाट म के के ल्याउँछु, EADDR ई एड्रेसलाई तान्छु अनि त्यसपछि फेरि भ्यालिडेसन गर्छु। If input ADDR address चाहिँ not equals to KATHMANDU Kathmandu छ भनेदेखि, काठमाडौँ छ भनेदेखि के गर्नु, raise validation error, forms dot validation error, forms dot validation error, address should be Kathmandu, should be Kathmandu, ठिक छ। यसरी तपाईँले इनमलाई पनि भ्यालिडेट गर्न सक्नुहुन्छ, इसेललाई पनि भ्यालिडेट गर्नु सक्नुहुन्छ एउटै क्लिन मेथडको सहायताले, ठिक छ। यस्तो चाहिँ चल्छ, यस्तो चाहिँ ज्याङ्गोमा एकदम चलेको कोड हो यो चाहिँ, ठिक छ। यो माथिको कोडभन्दा पनि यो क्लिन एड्रेस यो एक एक गर्दै गरेको छ नि त। क्लिन एड्रेसलाई क्लिन गर्नु, ई एड्रेसलाई भ्यालिडेट गर्नु पऱ्यो, क्लिन गर्नु पऱ्यो भने क्लिन अन्डरस्कोर ई एड्रेस, इनपुटलाई नेमलाई इनेमलाई भ्यालिडेट गर्नु पऱ्यो भने क्लिन अन्डरस्कोर इनेम, यसरी गर्नुभन्दा यो क्लिन मेथड एकैचोटि क्लिन मेथड कल गरेर यसको सुपरको क्लिनलाई चाहिँ कुनै एउटा भेरिएबलमा राखेर यो भेरिएबलको थ्रु चाहिँ की पास गरेर तपाईँले तान्ने अनि त्यसलाई भ्यालिडेट गर्ने। यो चाहिँ अब एकैचोटि गर्न पाइयो। यो चाहिँ अलि चलेको भ्यालिडेसन गर्ने टेक्निक हो। ल सेभ गरेँ, ठिक छ, सेभ गरेँ। अब म जाउँ मेरो यहाँनिर, ठिक छ, यहाँनिर दिएँ। मैले के गरेको छु, मैले के केलाई भ्यालिडेट गरेको छु, मैले एउटा इनपुट नेमलाई भ्यालिडेट गरेको छु, अर्को एड्रेसलाई भ्यालिडेट गरेको छु। नेम चाहिँ भीबाट सुरु हुनु पर्यो, ठिक छ, मेरो एड्रेस चाहिँ काठमाडौँ नै हुनु पर्यो। नेम मैले दिपेश दिएँ, एड्रेस चाहिँ मैले ललितपुर दिएँ, समथिङ समथिङ गरेँ। ल सबमिट गरेँ भनेदेखि हेर्नुहोस् त, पहिले भ्यालिडेटर फेल, यहीँनिर भ्यालिडेटर फेल, ठिक छ। Name should start with V भन्यो। अब मैले चाहिँ यहाँ भास्कर गरेँ, भास्कर गरेँ, यहाँ चाहिँ ललितपुर गरेँ भने, सबमिट गरेँ भने हेर्नुहोस् त एड्रेस should be Kathmandu. यो भ्यालिडेसन सक्सेस भएको थियो, इनेम सक्सेस भएको थियो, ई एड्रेस फेल भयो। यो मेरो भ्यालिडेटर्सको काम भयो, बुझिन्छ?
Yes sir.
ल अब अलिकति अघि हामीले हेरेको चिजलाई थोरै हेरौँ है त। ल पासवर्डलाई भ्यालिडेटर्स, पासवर्ड भ्यालिडेसन गरौँ। सिम्पल, हामीले लजिक त बुझिसक्यौँ, हो कि होइन, लजिक बुझिसक्यौँ। अब म सिम्पली के गर्छु, यसलाई म कमेन्ट गरिदिन्छु, ठिक छ, म कमेन्ट गरिदिन्छु, अथवा यो चिज होस्, यो चिज होस्, यो चिज होस्, ठिक छ। यहाँ म अर्को फर्म बनाउँछु, जतिवटा फर्म बनाए पनि हुन्छ है। ल यसो गरिदिन्छु। ल यसैमा के गर्छु, पासवर्ड हानिदिन्छु, पास हानिदिन्छु। पास भन्ने हाम्रो किवर्ड हो, पासवर्ड भन्ने ई पास भनेर हानिदिन्छु नि त। ल इम्प्लोइ पास भनेर, ई पास चाहिँ मेरो के हो, फर्म्स डट पासवर्ड के हुन्छ भन्नुहोस्, भन्नुहोस्।
Passport input.
क्यार फिल्ड, ओके, क्यार फिल्डै हुन्छ।
के ए
क्यार फिल्ड भन्यो भने यस्तो देखिन्छ, क्यार फिल्ड यस्तो देखिन्छ, तर पासवर्ड त हाम्रो यसरी देखाउनु राम्रो चिज होइन, पासवर्डलाई यसरी देखाउनु राम्रो चिज होइन। म के गर्छु हेर्नुहोस् है, म क्यार फिल्ड गर्छु अनि त्यसपछि विजेट गर्छु, विजेट इक्वल्स टु पोख्नुहोस् है, widget equals to forms dot password input होला, password input, okay, forms dot password input. Save गरेँ मैले, सेभ गरेँ, यहाँनिर रिफ्रेस गरेँ भने ओके ई पास भनेर आयो। यहाँनिर हेर्नुहोस् त, मैले केही भ्यालु आयो भने पासवर्ड आएको छ नि, हो कि होइन, हो कि होइन भन्नुहोस् त, आएको छ नि, पासवर्ड आएको छ भनेदेखि आयो, यो पासवर्ड इनपुट भयो क्या। यसरी विजेट हाल्न पाउनुहुन्छ, विजेटमा एट्रिब्युट्स हाल्न पाउनुहुन्छ, एचटिएमएलमा तपाईँको एचटिएमएलमा जे जे छ सबै हाल्न पाउनुहुन्छ। जस्तै यो Relation equals to अथवा स्टाइल सिट, एचआरइएफ भनेको हाइपरलिङ्क इक्वल्स टु यो छ नि, यो भनेको के हो? एट्रिब्युट्स होला नि त, एचटिएमएलको एट्रिब्युट्स है। यस्तो हाल्न पाउनुहुन्छ है। ल, विजेट पनि हाल्न पाउनुहुन्छ, एट्रिब्युट्स पनि हाल्न पाउनुहुन्छ। अलिकति त्यसको बारेमा रिसर्च गर्नुहोला, कहीँ चाहिएछ भने म तपाईँहरूलाई भनिदिउँला। ओके, म चाहिँ मेरो कोडमा गएँ forms.pyमा, अनि म डी हाने forms.charfield अथवा आरई पासवर्ड राखिदिन्छु, re employee password, re employee password widget equals to forms dot input password नै भयो, ठिक छ। इनपुट पासवर्ड यहाँनिर म लेबल पनि राखिदिन्छु। ल, लेबल इक्वल्स टु, हेर्नुहोस् है, label equals to re-enter your password, re-enter your password। यो लेबल राख्यो भने हेर्नुहोस् त, रिफ्रेस गरौँ, कन्टिन्यू गरौँ, हेर्नुहोस् त रिइन्टर your password यस्तो आयो नि त, हो कि ई पास आएन नि, आरई पास भनेको त मतलब भएन नि त, लेबल गऱ्यो भने रिइन्टर your password, ठिक छ। यहाँनिर लेबल गर्नुभयो भने, जस्तै यहाँनिर लेबल राख्नुभयो भने के हुन्छ, जस्तै यीलाई चाहिँ इम्प्लोइ नेम, ठिक छ, इम्प्लोइ नेम राख्नुभयो भने हेर्नुहोस् त लेबलले कस्तो राम्रो काम गर्छ, इम्प्लोइ नेम ब्युटिफुल छ नि हैन। ल, यसमा पनि राख्थ्यौँ, यसमा पनि राख्थ्यौँ, यसमा पनि राख्थ्यौँ, यसमा एड्रेस राख्थ्यौँ, यसमा चाहिँ इम्प्लोइको नम्बर राख्थ्यौँ, यसमा चाहिँ इम्प्लोइको स्यालेरी राख्थ्यौँ, ठिक छ। यहाँ एट्रिब्युट पनि युज गर्न सक्नुहुन्छ, विजेट पनि युज गर्न सक्नुहुन्छ है। ल, रिफ्रेस गरौँ, हेर्नुहोस् त ब्युटिफुल, अलि राम्रो देखियो, अलि राम्रो देखियो। म फर्म्सलाई ओके, यहाँनिर यो चाहिँ मेरो ब्राउजरको कमाल हो है, ब्राउजरको कमाल हो। यो कहाँबाट आयो भने सेसन र कुकिज भन्ने म तपाईँलाई पढाउँछु। यो पछाडि तपाईँलाई एडभान्स टेम्प्लेट, अर्को क्लासमा हामी टेम्प्लेट, एडभान्स टेम्प्लेटलाई इनहेरिट गर्छौँ। यो टेम्प्लेटलाई हामी इनहेरिट गर्न सिक्छौँ, भेरी इम्पोर्टेन्ट। धेरैले त्यो जान्दैनन् गर्नको लागि है, त्यो जान्दैनन्, भेरी इम्पोर्टेन्ट छ, अर्को क्लासमा सिक्छौँ। त्यसपछि चाहिँ म यो सेसन र कुकिजको बारेमा पढाउँछु। जस्तै यहाँनिर रिफ्रेस गर्नुभयो भने पासवर्ड त आफै आएको छ नि, यो मलाई ब्राउजरले दिएको हो, यो ब्राउजरले दिएको है। ल आयो, ठिक छ, आयो भनेपछि अब हेर्नुहोस् त यहाँनिर मैले के गरेँ, ई पासवर्ड गरेँ, री पासवर्ड गरेँ, ठिक छ। अब मलाई चाहिँ भ्यालिडेट गर्नु पर्यो। भ्यालिडेट गर्नु पर्यो भने म के गर्छु, यहाँनिर डिएफ क्लिन मेथड गर्छु, सेल्फ आर्ग्युमेन्ट, ठिक छ, सेल्फ आर्ग्युमेन्ट। अनि त्यसपछि total underscore clean underscore data equals to के गर्नु पर्यो, मेरो प्यारेन्टको क्लिन मेथड कल गर्नु पर्यो। ओके, त्यसो भए अब मेरो डिक्सनेरी आइसक्यो, टोटल क्लिन डेटा डिक्सनेरी आइसक्यो। अब टोटल क्लिन डेटा डिक्सनेरी आइसक्यो भनेदेखि अब चाहिँ म यो ई पासवर्ड र री पासवर्डलाई तान्छु। कसरी? First password F pass equals to first password equals to total clean डेटाको के तान्नु पर्यो, मैले क्लिन डेटाको ई पासवर्ड तान्नु पर्यो, ठिक छ। ई पासवर्ड फर्स्ट पासवर्ड भयो, यो सेकेन्ड पास चाहिँ second password equals to total clean डेटाको के हुनु पर्यो, आरइपिएएसएस री पासवर्ड हुनु पर्यो, ठिक छ, री पासवर्ड हुनु पर्यो। अब मैले के गर्नु पर्यो, लजिक के लगाउनु पर्यो, यदि मेरो चाहिँ एफ पासवर्ड चाहिँ मेरो एस पासवर्ड बराबर छैन भनेदेखि मैले के गर्नु पर्यो, एरर फ्याँक्नु पर्यो, एरर फ्याँक्नु पर्यो। ओके, त्यसो भए जाऊँ। If F pass चाहिँ मेरो not equals to S pass, मेरो चाहिँ एफ पास चाहिँ एस पाससँग मिल्दैन भने raise forms dot validation error password पासवर्ड मिसम्याच्ड अथवा both password should be same। ल, सेभ गर्दै। अब म यहाँ आउँ। हामीले उतापट्टि यो पासवर्डलाई पठाएको छैनौँ है। हाम्रो उतापट्टि ब्याकएन्डमा यो पासवर्डलाई पठाएको छैनौँ। हामी लगइन लगआउट गर्दाखेरि यसरी अगाडि तपाईँले साइन अप फर्म क्रिएट गर्दाखेरि पासवर्डलाई चाहिँ कसरी ब्याकएन्डमा गर्ने, त्यो पासवर्ड युज गरेर हाम्रो ज्याङ्गोको यो कसरी खोल्ने म तपाईँलाई सिकाउँला, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, मैले भास्कर दिएँ, इम्प्लोइ एड्रेस ललितपुर दिएँ, इम्प्लोइ नम्बर समथिङ समथिङ दिएँ, स्यालेरी मैले यहाँनिर समथिङ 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 दिएँ, पासवर्ड मैले हेर्नुहोस् है सिफ्ट भी क्यापिटल ASKAR दिएँ, अनि यहाँ चाहिँ मैले अर्कै पासवर्ड दिएँ DIPESS Dipesh दिएँ। सबमिट गरेँ भनेदेखि हेर्नुहोस् त both password must be same भन्यो, both password must be same। अब यहाँनिर मैले हेर्नुहोस् है, जस्तै SUMITA Sumita दिएँ, त्यसपछि ललितपुर दिएँ, इम्प्लोइ यो भयो। अब मैले यहाँ SUMITA Sumita दिएँ, यहाँनिर मैले कुनै एउटा पासवर्ड दिएँ SUMITAAAA गरेँ, यो मिलेन नि त। अब यो मिलेन भने हाम्रो स्योर छ यो भ्यालिडेटरले फेल खायो, भ्यालिडेटर फेल खायो। हेर्नुहोस् है, both password must be same भन्यो, भ्यालिडेटर फेल खायो। यहाँनिर आएको छ कि छैन होला? यहाँनिर छैन, हेर्नुहोस् है, यहाँनिर छैन आएको। यहाँनिर सबमिट गऱ्यो भनेदेखि हेर्नुहोस् त, please filled out this form। यो मैले मेरो भ्यालिडेटर्स होइन, यो मेरो भ्यालिडेटर होइन, यो बुटस्ट्र्यापले दिएको भ्यालिडेटर हो अथवा जे यो ज्याङ्गोले दिएको भ्यालिडेटर। यहाँ मैले समथिङ समथिङ दिएँ, यहाँ मैले समथिङ समथिङ दिएँ भने हेर्नुहोस् त छैन, both password must be same। मेरो चाहिँ भ्यालिडेटर्स फेल खाइसकेपछि यहाँ आएन, जब कि मैले यो मात्र तानेको थिएँ नि त, मेरो ब्याकएन्डमा यो मात्रै तानेको थिएँ, तर मैले यो पनि भ्यालिडेट नगराउँदा मेरो आएन। किन होला, किन होला भन्नुहोस् त, यस्तो किन भयो होला?
त्यो खासमा सबमिटै भएको हुँदैन फर्म, त्यो भएर।
ओके, सबमिट भएको हुन्छ, फर्म सबमिट भएको हुन्छ, बट हिजो हामीले कोड लेख्दा एउटा कोड लेखेका थियौँ, views.py मा एउटा कोड लेखेका थियौँ। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, ठिक छ। यो भनेको के हो भनेदेखि यो भनेको यो त मेरो कम्प्लिटली एउटै फर्म हो नि त, यो मैले एउटै फर्म ट्यागभित्र राखिएको चिज हो नि। एउटै फर्म ट्यागभित्र मैले सबै राख्छु भनेदेखि मेरो कम्प्लिट भ्यालिडेसनलाई यो is form dot is valid, complete form चाहिँ भ्यालिड छ भने मात्र क्रिएट गर्नु, कम्प्लिट फर्म चाहिँ भ्यालिड छ भने मात्र क्रिएट गर्नु हो। यदि मैले चाहिँ यो मैले हेर्नुहोस् है, यो फर्म्सको चाहिँ यो मैले ई पास र आरई पास चाहिँ index.html मा चाहिँ यो मैले चाहिँ फर्म बाहिर राखिदिएको भए, यो मेरो मैले चाहिँ यो फर्म बाहिर राखिदिएको भएदेखि यो फर्म ट्यागभन्दा माथि अथवा यो फर्म क्लोज भइसकेपछि यहाँनिर राखिदिएको भए दुईटालाई भनेदेखि मेरो जान्थ्यो, मेरो चाहिँ यो डेटाबेसमा लेखिन्थ्यो। तर एउटा फर्मभित्र क्लोज भएको जति पनि छ ती सबै भ्यालिडेट भइसकेपछि मात्र यो is भ्यालिडले ट्रु लिन्छ। यदि is भ्यालिडले ट्रु रिटर्न दियो भनेदेखि मात्र यो काम हुन्छ, होइन भने काम हुँदैन। ठिक छ?
Yes sir.
बुझ्यो?
Yes sir.
ल, यो फर्म भ्यालिडेसनको काम हामीले गऱ्यौँ। अब चाहिँ फर्म भ्यालिडेसनमा के के भ्यालिडेटर्स छ, ज्याङ्गोले प्रोभाइड गरेको इनबिल्ट भ्यालिडेटर्स के के हो, कस्तो कस्तो तरिकाले भ्यालिडेसन गर्न सक्छ, अलिकति तपाईँहरूले रिसर्च गर्नुहोला। तर म अहिले नै रिसर्च गर्नु भन्दिनँ, जतिखेर चाहिन्छ त्यतिखेर रिसर्च गर्नुहोला। एकदम ब्युटिफुल छ भ्यालिडेसन, ज्याङ्गोको भ्यालिडेसन। तर तपाईँले भ्यालिडेसन गर्दाखेरि यो चिज राम्रो प्र्याक्टिस, यो चिज राम्रो प्र्याक्टिस। यदि हाम्रो चाहिँ यो होइन मलाई चाहिँ मेरो आफ्नै भ्यालिडेटर बनाउँछु जस्तो लाग्छ भने यसरी गर्दा ठिक, ठिक छ। यो तपाईँले छुट्टै फङ्सन लेख्ने अनि यसमा आर्ग्युमेन्ट पठाउने, यो पनि ठिक, ठिक छ।
अथवा यो ठिक, क्लिन मेथड ठिक, सुपर मेथड कल गरेर क्लिन मेथड ठिक। यो चिज चाहिँ राम्रो प्र्याक्टिस मानिँदैन। यसरी एक एकवटा गर्दै भ्यालिडेट गर्नु चाहिँ राम्रो प्र्याक्टिस मानिँदैन। यहाँ जतिवटा, यहाँ दुईवटा चाहिन्छ भने यहाँ दुईवटा मात्रै भ्यालिडेसन गर्ने नि, होइन? सबै गर्नुपर्छ भन्ने त छैन नि त। यो क्लिन मेथडले एउटा मात्र भ्यालिडेट गरे पनि भयो, यहाँ भएका सम्पूर्ण चिजलाई भ्यालिडेट गरे पनि भयो। ठिक छ, यो बुझिन्छ?
Yes sir.
ल, यो बुझिन्छ भनेदेखि अब हेर्नुहोस् है, हाम्रो मोडल्स डट पाइलाई खोल्यौँ भने, मोडल्स डट पाइलाई खोल्यौँ भने यो चिज सिमिलर हो कि होइन? यो चिज सिमिलर छ कि छैन भन्नुहोस् त? सिमिलर छ कि छैन?
छ सर।
छ नि त। अब मलाई चाहिँ हेर्नुहोस् है, यो चिज त सिमिलर छ, मात्र यो चिज मात्र, यो प्यारेन्ट क्लास मात्र फरक हो, हो कि न? तपाईँलाई यस्तो लाग्न सक्छ, यदि त्यस्तो कुनै मेथड भइदिएको भए यो मोडललाई चाहिँ मैले डाइरेक्टली फर्ममा कन्भर्ट गर्न पाएको भए यस्तो नाना थरी मैले लेखिरहन पर्दैन थियो जस्तो लाग्छ भने तपाईँको त्यो लाग्नु जायज छ, यस्तो गर्न मिल्छ। हामीले मोडल्सलाई नै डाइरेक्टली फर्ममा कन्भर्ट गर्न पाइन्छ र त्यसलाई भनिन्छ ज्याङ्गो मोडल फर्म्स। ज्याङ्गोको मोडल फर्म्स, मोडल फर्म्स, ठिक छ। अथवा यसलाई चाहिँ forms based on model पनि भनिन्छ, मोडल पनि भनिन्छ, यसलाई बेस्ड अन मोडल पनि भनिन्छ। ओके, कसरी गर्ने होला त अब? हेर्नुहोस् है, म तपाईँलाई अब ज्याङ्गोमा मोडल फर्म बनाएर देखाउँछु, मोडल फर्म बनाएर देखाउँछु। मल्टिपल तरिका गर्न मिल्छ, त अलिकति थ्योरीमै बताइदिन्छु है त। सुरुमा हामीले स्टेप फर्स्टमा चाहिँ के गर्ने, मोडल बनाउने, मोडल बनाउने। Class suppose employee, class employee अथवा हाम्रो यहाँ जे छ, हाम्रो यहाँ के छ, क्लास इम्प्लोइ नै छ हैन, इम्प्लोइ छ। ल, क्लास इम्प्लोइ बनाऊ, क्लास इम्प्लोइ। अनि त्यसपछि यहाँनिर जस्तै यहाँनिर हामीले के बनाउँछौँ, इम्प्लोइको फर्म बनाउँछौँ। यो स्टेप नम्बर 1 हो, क्लास इम्प्लोइ, यो मेरो स्टेप नम्बर 1, किनकि मोडल बनाउनु पर्यो नि त। सुरुमा फर्म्स बनाउँदा हेर्नुहोस् है, फर्म्स बनाउँदाखेरि, मोडल फर्म बनाउँदाखेरि यो मेरो स्टेप नम्बर 1। ओके, ओके, यो मेरो स्टेप नम्बर 1, स्टेप नम्बर 1, ठिक छ। अब स्टेप नम्बर 2 मा के गर्ने होला? स्टेप नम्बर 2 मा के गर्ने होला? स्टेप नम्बर 2 मा फर्म्स डट पाइमा जानुस्, ठिक छ। फर्म्स डट पाइमा जानुस्, क्लास मेरो कुनै यो फर्मको नाम जे दिए पनि हुन्छ। हामीले के दिएका थियौँ, हाम्रो नर्मल फर्म के थियो, इम्प्लोइ फर्म दिएका थियौँ, ठिक छ। यहाँनिर हेर्नुहोस्, इम्प्लोइ फर्म, इम्प्लोइ फर्म, अनि त्यसपछि forms dot model form, model फर्मबाट inherit गर्ने। हामी नर्मली के गर्थ्यौँ, फर्म्स डट फर्मबाट बनाउँथ्यौँ फर्म्स, ज्याङ्गो फर्म्स। तर मलाई मोडल जे भयो त्यही नै फर्म्स चाहिन्छ भनेदेखि फर्म्स डट मोडल फर्म, ठिक छ। जस्तै यहाँनिर 100वटा फिल्ड भयो भने 100वटा फिल्ड लेखिरहनु नपरोस् क्या, मेरो जस्तो छ त्यस्तै चाहिन्छ। जस्तै यहाँनिर 100वटा छ, मलाई दुईवटा मात्रै चाहिन्छ भने मोडल फर्म बनाएर पोसिबल छ है। अहिले म देखाइदिउँला। फर्म्स डट मोडल फर्म, अनि त्यसपछि के गर्ने भनेदेखि नि यहाँनिर तपाईँले सबै लेखिरहन पर्दैन। यहाँनिर अर्को नेस्टेड क्लास बनाउने, क्लास मेटा बनाउने, क्लास मेटा बनाउने, अनि यो कुन मोडलको फर्म बनाउँदै हुनुहुन्छ त्यो मोडलको नाम। हाम्रो चाहिँ इम्प्लोइ बनाउँदैछौँ भनेदेखि इम्प्लोइ ठिक छ, इम्प्लोइ। अनि त्यसपछि कुन कुन फिल्ड चाहिँ मेरो फर्म्समा देखाउने, कुन कुन फिल्ड्स मेरो फर्ममा देखाउने, मलाई चाहिँ सबै फिल्ड देखाउनु छ भनेदेखि फिल्ड्स इक्वल्स टु फिल्ड्स चाहिँ मेरो के गर्ने, अन्डरस्कोर अन्डरस्कोर यो मोडल इक्वल्स टु है अन्डरस्कोर अन्डरस्कोर अल भन्ने डन्डर मेथड कल गर्ने, सबै फिल्ड फर्म्स बनेर आउँछ। मलाई चाहिँ यो तिनवटा मात्रै फिल्ड चाहियो, तिनवटा मात्रै फिल्ड चाहियो भनेदेखि के गर्ने, तिनवटा मात्रै फिल्ड चाहियो भनेदेखि यसको सट्टामा fields equals to tuples बनाउने, त्यसपछि इनेम चाहियो, अनि त्यसपछि ई एड्रेस चाहियो, ई एड्रेस चाहियो, अनि त्यसपछि इनम चाहियो, तिनवटा मात्रै चाहियो। ठिक छ, यसरी पनि गर्न सक्नुहुन्छ। अर्को प्रोसेस पनि छ, अर्को प्रोसेस पनि छ। यो तिनवटा चाहियो मलाई चाहिँ, यसलाई चाहिँ हटाउनु पर्यो। यो तिनवटा मात्रै चाहिनेको मतलब यसलाई हटाउनु हो नि त। फिल्ड्स इक्वल्स टु फिल्ड्स, ए होइन, फिल्ड्स इक्वल्स टु होइन, एक्सक्लुड इक्वल्स टु मलाई चाहिँ ई सेललाई एक्सक्लुड गर्नु पर्यो लिस्टमा है, ई सेललाई एक्सक्लुड गर्नु पर्यो। इन्क्लुड गर्दा टपल्स, एक्सक्लुड गर्दा लिस्ट। यो गर्नुभयो भने पनि तिनवटा फिल्ड मात्र आउँछ मेरो फर्म्समा। यो तिनवटा तरिका छ मेरो मोडल फर्म्समा कुन कुन फिल्ड चाहिँ मेरो फर्म्समा देखाउने भनेर। अब हामी बनाउन जाउँ मोडल फर्म्स। मोडल फर्म्स, ल ल, अब म डाइरेक्टली कोडमा जान्छु। हेर्नुहोस् है, कोडमा जान्छु। म यो फर्म्सलाई के गर्छु, फर्म्सलाई कमेन्ट गरिदिन्छु, फर्म्सलाई कमेन्ट गरिदिन्छु। सेभ गरिदिएँ मैले, मोडल्समा गएँ। अब हेर्नुहोस्, मोडलमा यसैमा गर्छु है, अर्को गर्न थाल्यो भने टाइम लाग्न सक्छ। तपाईँहरूले अर्को गरेर छुट्टै प्रोजेक्ट गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। इनेम गरेँ, ई एड्रेस गरेँ, इनेम गरेँ, इस्याल गरेँ। ठिक छ, यो मेरो मोडल भयो। ठिक छ, यो मेरो मोडल भयो। अब म फर्म्समा जान्छु, म चाहिँ मोडल फर्म बनाउँछु। मोडल फर्म बनाउनु पर्यो भनेदेखि हेर्नुहोस् के गर्ने, यहाँनिर फर्म्स र भ्यालिडेटर्स, यो भ्यालिडेटर्स पनि चाहिएन। फर्म्सलाई म मेरो forms from Django import forms आइसकेको छ। ल, म यहाँ जान्छु, फ्रम के त, मेरो एपको नाम के हो, मेरो एपको नाम फर्स्ट एप। मेरो फर्स्ट एपको हेर्नुहोस् है, फर्स्ट एपको मोडल्सबाट इम्पोर्ट स्टुडेन्ट। अनि सुन्नुहोस् है, यो मैले पाइथन पढाउँदा भने कि भनिनँ, यो इम्पोर्ट स्टेटमेन्ट जहाँसुकै तपाईँको कोडको जहाँसुकै जुनसुकै भागमा राखे पनि काम गर्छ, तर त्योभन्दा तलका कोडले मात्रै काम गर्छ। यहाँनिर कोड लेख्न पाउनुहुन्छ, यहाँनिर कोड लेख्न पाउनुहुन्छ, तर यहाँनिर कोड लेख्दा स्टुडेन्ट बुझ्दैन। यहाँ तल अब चाहिँ तलका कोडहरूमा चाहिँ स्टुडेन्ट बुझ्छ, तर यो जुनसुकै लाइन अफ कोडमा पनि लेख्न पाइन्छ है, इम्पोर्ट स्टेटमेन्ट लेख्न पाइन्छ। From first app dot models, A import student होइन, employee, okay employee, from first app dot मोडल्सबाट employee model मैले ताने। ठिक छ, इम्प्लोइ मोडल ताने। अब म फर्म्स बनाउन जान्छु। क्लास म के राख्छु, हाम्रो फर्मको नाम जे राखे पनि हुन्छ, हाम्रो फर्मको नाम इम्प्लोइ फर्म थियो। ठिक छ, इम्प्लोइ फर्म थियो। हेर्नुहोस् है, इम्प्लोइ फर्म थियो। मेरो forms dot model form, forms dot model form, हेर्नुहोस् मोडल फर्म, मेरो मोडल जस्तो हो त्यस्तै फर्म चाहियो। अब यहाँनिर तपाईँहरू भ्यालिडेटर्सका कोड लेख्न सक्नुहुन्छ, कोड फर भ्यालिडेटर्स, तपाईँले भ्यालिडेटर्सका कोड लेख्न सक्नुहुन्छ है। अब चाहिँ म आउँछु क्लास मेटा, ठिक छ, मेटा मोडलमा चाहिँ MODEL model equals to, मेरो मोडल चाहिँ के हो, इम्प्लोइ, मेरो मोडल चाहिँ इम्प्लोइ। मलाई चाहिँ फिल्ड के के चाहियो मेरो फर्ममा, फिल्ड चाहिँ के के चाहियो, फिल्ड एस है, फिल्ड चाहिँ यो मोडल, यो फिल्ड, यो यसकै भेरिएबल हो। तपाईँले यही नै युज गर्नुपर्छ है, यही नै युज गर्नुपर्छ। मेटा भनेको के हो? डेटाको पनि डेटालाई मेटा डेटा भनिन्छ। ल, यो क्लासको नाम पनि मेटा नै हुनुपर्छ, यो भेरिएबल्सको नाम पनि मोडल्स र फिल्ड्स नै हुनुपर्छ। फिल्ड्स चाहिँ मेरो के हुनु पर्यो? स्ट्रिङभित्र underscore underscore all underscore underscore, ठिक छ। अब हेर्नुहोस्, सेभ गरेँ मैले। म यहाँनिर फर्मलाई रिफ्रेस गराउँछु। हेर्नुहोस् त, 1 2 3 4, 4 मात्रै आयो। किन 4 मात्रै आयो? किनकि हाम्रो मोडल्समा कतिवटा इनपुट थियो? 4वटा इनपुट थियो, ठिक छ, 4वटा इनपुट थियो, त्यही भएर 4वटा आएको हो, ठिक छ। बन्यो फर्म, एकैचोटि बन्यो कि बनेन फर्म? यति गर्ने बित्तिकै एकैचोटि बन्यो कि बनेन भन्नुहोस् त?
निश्चय।
ल, तपाईँले यहाँनिर विजेट हाल्न नि पाउनुहुन्छ है, यहाँनिर विजेट हाल्न नि पाउनुहुन्छ। WIDGETS होला सायद, विजेट्स इक्वल्स टु, अनि त्यसपछि विजेट इक्वल्स टु, अनि त्यसपछि मेरो मोडल्समा यहाँ के छ? इनेम। हेर्नुहोस् है, इनेम चाहिँ के हुनु पर्यो? मेरो चाहिँ इनेम चाहिँ forms dot text input, text input, text area भयो भने ठुलो बक्स आउँछ है, टेक्स्ट इनपुट, अनि ATTRS attributes पनि बनाइदिन्छु। ल, एट्रिब्युट्स इक्वल्स टु म चाहिँ के गर्छु? क्लास, एट्रिब्युटको क्लास, एट्रिब्युटको क्लास भनेको चाहिँ यो मेरो सिम्पली HTML को क्लास हो क्या, HTML को क्लास हो। एट्रिब्युट्स इक्वल्स टु HTML को क्लास हो है। तपाईँले HTML पढ्नु भएको भए यो चिज शब्द देख्नु भएको छ, फर्म कन्ट्रोल, फर्म कन्ट्रोल चाहिँ okay, class equals to form control, अनि त्यसपछि प्लेस होल्डर राखिदिन्छु। प्लेस होल्डर चाहिँ मेरो के राख्छु भनेदेखि इनपुट your name, ठिक छ, input your name, okay, input your name, name here राखिदिन्छु। ओके, सेभ गरौँ, काम गर्छ कि गर्दैन हेरौँ। Okay, input your name here, हेर्नुहोस् त, इनपुट your name, यो किन यस्तो आयो भन्नुहोस्? हेर्नुहोस् है, यो input your name here भनेको प्लेस होल्डर हो, प्लेस होल्डर हो। प्लेस होल्डर भनेको एट्रिब्युट्स अफ HTML हो, HTML हो। यो राम्ररी बनेर आएको छ, यो केले गर्दाखेरि बुटस्ट्र्याप इन्क्लुड गरेको भएर। जस्तै हाम्रो फर्ममा जाउँ, हाम्रो फर्म चाहिँ यो होला होइन, हेर्नुहोस् बुटस्ट्र्याप इन्क्लुड भएको हुनाले यो एकदम राम्रो मिलेर आएको, एकदम राम्रो मिलेर आएको, ठिक छ। अनि यहाँनिर बुटस्ट्र्यापमा जस्तै यहाँनिर डिप क्लासमा कन्टेनर छ नि, हो यो यस्तो क्लास चाहिँ के हो हेर्नुहोस् त, क्लास चाहिँ मैले के दिएँ मेरो चाहिँ फर्म्स डट पाइमा क्लास चाहिँ फर्म कन्ट्रोल, फर्म कन्ट्रोल अनि अर्को क्लास फर्म कन्ट्रोल भन्ने क्लासलाई मैले कल गरेँ, अनि त्यसभित्र प्लेस होल्डर चाहिँ इनपुट your name here भनेपछि मैले HTML चाहिँ HTML का एट्रिब्युट्सहरू चाहिँ HTML का विजेट्सहरू यसरी युज गर्न पाउँछु, ठिक छ। तपाईँहरूले यहाँनिर HTML मा गएर इनपुट चाहिँ यसरी input type equals to text, अनि हेर यहाँनिर प्लेस होल्डर इक्वल्स टु, ठिक छ, place holder equals to something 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 गर्नुभयो भने पनि यो काम गर्छ क्या। यसले जे काम गर्ने हो यसले मेरो त्यही काम गर्छ क्या, यसले मेरो त्यही काम गर्छ, ठिक छ। ल सेभ गरेँ। यो म मेरो चाहिँ फर्म कन्ट्रोल भन्ने क्लासलाई चाहिँ कल, यो मेरो क्लास चाहिँ बुटस्ट्र्यापमा छ क्या, त्यही भएर यो क्लास बुटस्ट्र्यापको क्लास कल गरेको हुनाले यो एकदम राम्ररी मिलेर आएको हो, ठिक छ। इनेम, यहाँनिर इनेम, अब यो इनेमलाई इनपुट your name here बनाउनु पर्यो भए के गर्नु पर्थ्यो, अथवा Your employee के अरे इम्प्लोइ नेम गर्नु पर्यो भए के गर्नु पर्थ्यो? यहाँनिर लेबल राख्नु पर्थ्यो, लेबल राख्नु पर्थ्यो। यही सिकाएको होइन अघि मैले, लेबलले चाहिँ त्यहाँ दिन्छ भनेर। ल यो चिज हेर्नु होला है। अलि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भनेदेखि तपाईँहरूले प्र्याक्टिस कम गर्नुभएको छ है, प्र्याक्टिस गर्नुभएको छ। आज तपाईँहरूलाई एउटा असाइनमेन्ट पनि आउँछ, तपाईँहरूले गर्नुहोला। यो बुझ्यो?
Yes sir.
ल हेर्नुहोस् त, फर्म्समा जाउँ। भास्कर भयो, ललितपुर भयो, यहाँनिर इम्प्लोइ नेम 777 अनि यहाँ स्यालेरी 9123 सबमिट गरिदिएँ। यो सबमिट भइसकेपछि पनि यो भ्यालु गएन। यो भ्यालुलाई चाहिँ जानको लागि म भ्युजमा जान्छु अनि त्यसपछि यदि मेरो फर्म भ्यालिड छ भने यहाँनिर लेखिदिनु। यहाँनिर लेखिदिएपछि मेरो चाहिँ के गर्नु, यसलाई चाहिँ कल गर्नु। यसले दिएको हो नि खाली फर्म दिने म जन्तु यही हो नि, खाली फर्म दिने मान्छे यही हो नि। ल त्यसो भए के गर्नु, यहाँनिर खाली फर्म दिने मान्छे त यही हो, यही हो भनेदेखि यहाँनिर पेस्ट गरिदिन्छु। ल सेभ, रिफ्रेस गर्छु, यसलाई म रिफ्रेस गर्छु। यहाँनिर ओके, यहाँनिर केही काठमाडौँ, यहाँनिर केही समथिङ, यहाँनिर केही समथिङ इनपुट हान्यो भने हेर्नुहोस् त खाली भयो। यहाँ पनि गएर बस्यो, धीरज भनेर हालेको छु। रिफ्रेस गर्छु, यहाँनिर आयो। मेरो पनि फर्म भ्यालिडेट भइसकेपछि पनि यहाँनिर खाली पनि आयो, ठिक छ। अब यो पछि खाली, अब हामी पछि लगइन गर्दाखेरि यहाँ युजर नेम हाल्छौँ, पासवर्ड हाल्छौँ, अनि त्यसपछि के गर्छौँ, रजिस्ट्रेसन गर्दाखेरि सबै रजिस्टर गर्छौँ। सबमिट गरिसकेपछि मेरो डेटाबेसमा गएर युजरको नेम आउनु पर्यो अनि रिडाइरेक्ट मेरो कहाँ हुनु पर्यो, लगइन फर्ममा रिडाइरेक्ट हुनु पर्यो। यस्तो चिजहरू हामी पछि के अरे इनपुट अथवा युजर अथेन्टिकेसन पढ्दाखेरि हामी पढौँला, ठिक छ। ल त्यसो भए अब यहाँसम्म ठिक छ भनेदेखि अब तपाईँहरूले जान्नुपर्ने भनेको एडभान्स टेम्प्लेट। अब लगभग मोडल फर्म्सहरू, हाम्रो फर्म्स यति नै हो। यो फर्म्समा यो चिजहरू तपाईँहरूले सिक्नुहोला है, गर्नको लागि सिक्नुहोला, एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। अनि सुन्नुहोस् है, जस्तै हामीले भ्युज डट पाइमा हेर्नुहोस् है, हामीले भ्युज डट पाइमा यहाँनिर जस्तै यो क्लिन डेटा गरेका छौँ नि, क्लिन डेटा गरेका छौँ नि, क्लिन डेटा गरेका छौँ नि, हो कि होइन? यो क्लिन डेटा नगरिकन राम्रो प्र्याक्टिस चाहिँ के हो त, फर्म डट सेभ, सेभ गर्नुपर्छ अनि त्यसपछि commit equals to true, true. यो सेभ गर्दा केही न केही कमिट गर्नै पर्छ क्या, कमिट गर्नै पर्छ। फल्स भयो भनेदेखि मेरो डेटाबेसमा लेखिँदैन, ठिक छ। यो कमिट गर्नै पर्छ। This is राम्रो प्र्याक्टिस, this is राम्रो प्र्याक्टिस। फर्म भ्यालिड छ, हेर्नुहोस् पोस्ट रिक्वेस्ट आएको छ, फर्म पनि भ्यालिड छ भने फर्मलाई सेभ गरिदिनु भने हो यो, ठिक छ। यो राम्रो प्र्याक्टिस हो। तपाईँहरूले के अरे यो गिटहब युज गर्नुहुन्छ नि, गिटहब युज गर्दाखेरि तपाईँले कतिको याद गर्नु भएको छ, कुनै चेन्जेस गर्दाखेरि कमिट गर्नै पर्छ नि, थाहा छ तपाईँलाई? थाहा छ? याद गर्नुभएको छ?
Message sir.
हो, कमिट भनेको मेसेज क्या।
Yes sir.
हो, त्यही हो क्या। यो कमिट ट्रु भनेको चाहिँ मैले चाहिँ मलाई थाहा छ यो सेभ हुँदैछ भन्ने मलाई थाहा छ भने हो क्या, ठिक छ। ल this is राम्रो प्र्याक्टिस, this is राम्रो प्र्याक्टिस, यो राम्रो प्र्याक्टिस हो। ल ठिक छ, विराटनगर। ल हेर्नुहोस् त, यहाँनिर रिफ्रेस गरिदियो भने सुमिता आयो। केही गर्नु पर्यो? क्लिन डेटा चाहियो भन्नुहोस् त, क्लिन डेटा चाहियो?
चाहियो कि चाहिएन? चाहिएन है, चाहिएन। तपाईँहरू बोल्नै छोडिसक्नुभयो, कता कता हराए जस्तो लाग्यो मलाई। नहराउनु होला है। यो चिज ज्याङ्गोलाई तपाईँले ज्याङ्गोलाई राम्ररी प्र्याक्टिस गर्नुभयो, दिनको 2-3 घन्टा 3-4 घन्टा दिनुभयो भने एक महिनामा त मास्टरै भइन्छ क्या, वेब डेभलपमेन्टको मास्टरै भइन्छ। ल यति त ग्यारेन्टी हो। एक महिना तपाईँले दिनको 3-4 घन्टा दिनुभयो भने जस्तो सुकै दिमागमा जे सुकै आइडिया आए पनि तपाईँले बनाउन सक्नुहुन्छ। वेबमा कम्प्लेक्स सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टमहरू बनाउन सक्नुहुन्छ है। त्यही भएर सुरु सुरुमा दिँदाखेरि चाहिँ, सुरु सुरुमा गर्दाखेरि के के एरर आउँछ, तपाईँले देख्दै नदेखेको एरर आउँछ, बिस्तारै बिस्तारै सिकिन्छ, जानिन्छ। कुनै एरर आयो भने मलाई सोध्नुहोस्, मलाई थाहा छ त्यस्तो एरर सबैसँग ट्याकल गर्न आउँछ मलाई। मलाई सोध्नु होला, म कहाँनिर के एरर आयो भनेर भनिदिनु होला। त्यसको लागि चाहिँ तपाईँले कोड पनि मैले लेखेको कोड हो, एरर यो आयो कहाँनिरबाट आयो भनेर भन्नु होला है। ठिक छ। केही मैले नदेखेका एरर पनि हुन सक्छन्, केही अथवा मैले बिर्सेका एरर पनि हुन सक्छन्, कसरी ट्याकल गर्ने मैले बिर्सेको हुन सक्छु। बिर्सेको भए पनि म खोजेर रिसर्च गरेर भए पनि तपाईँलाई चाहिँ त्यो एररसँग कसरी ट्याकल गर्ने भनेर सिकाउँछु। हेर्नुहोस् है, कोड सबैले लेख्छन्, ठिक छ, कोड सबैले लेख्छन्। यो ज्याङ्गो डेभलपरहरू बिगिनरहरूले पनि कोड लेख्छन्, एक्सपर्टहरूले पनि कोड लेख्छन्, तर हामीले प्र्याक्टिस चाहिँ सधैँ एक्सपर्ट जसरी कोड लेख्न सिकौँ है। सुरुमै एक्सपर्ट जसरी कोड लेख्न सिकौँ, सुरुदेखि नै एक्सपर्ट जसरी कोड लेख्न सिक्यो भने त्यही प्र्याक्टिस हुन्छ क्या, त्यही बानी बस्छ। तपाईँहरूले कोड लेख्दाखेरि जेनरली मैले जसरी लेख्छु त्यसरी कोड लेख्न फलो गर्नुभयो भने त्यो राम्रो चिज हुन्छ है। पछि हामी फिल्टर्सहरू आफै बनाउँछौँ, टेम्प्लेट्स अर्को क्लासमा हामी एडभान्स टेम्प्लेट पढ्छौँ, एडभान्स टेम्प्लेट पढ्छौँ, ठिक छ। एडभान्स टेम्प्लेट, टेम्प्लेटलाई नै इनहेरिट गर्ने क्या, टेम्प्लेटलाई नै इनहेरिट गर्ने भन्नुको मतलब जस्तै यहाँनिर हेर्नुभयो भनेदेखि, जस्तै यहाँनिर index.html हेर्नुभयो भनेदेखि यहाँनिर मैले कहीँ कतै इम्प्लोइ रेकर्डमा बुटस्ट्र्याप युज गरेको छु नि, बुटस्ट्र्याप युज गरेको छु नि, हेर्नुहोस् त, bootstrap.min.css bootstrap use गरेको छु भनेदेखि अब मैले अर्को HTML index, यो index.html मा पनि बुटस्ट्र्याप चाहियो भने के गर्छु, यहाँनिर पनि फेरि बुटस्ट्र्यापलाई इन्क्लुड गर्ने त होइन, होइन, एकचोटि बुटस्ट्र्यापलाई इन्क्लुड गर्छु र यो टेम्प्लेटलाई नै, यो बुटस्ट्र्याप इन्क्लुड भएको कोडलाई नै म चाहिँ यसमा इनहेरिट गर्छु, ताकि मैले चाहिँ यो कोड चाहिँ यो HTML code फेरि फेरि लेख्नु नपरोस्। अब म HTML कोडलाई इनहेरिट गर्छु अर्को क्लासमा, ठिक छ। अहिलेसम्म हामीले पाइथनलाई इनहेरिट गरेका थियौँ, पाइथन कोडलाई इनहेरिट गरेका थियौँ। अब म अर्को क्लासमा चाहिँ तपाईँलाई HTML कोडलाई नै इनहेरिट गर्न सिकाउँछु, भेरी इम्पोर्टेन्ट, ताकि यस्तो CSSहरू, यस्तो बुटस्ट्र्याप फाइलहरू एक ठाउँमा इन्क्लुड गरिसकेपछि अरू ठाउँमा इन्क्लुड गरिरहन नपरोस्। HTML advance template, त्यो एडभान्स टेम्प्लेटमा हामी फिल्टर्स, ज्याङ्गोको फिल्टर्स हेर्छौँ। टेम्प्लेटमा हाम्रो फिल्टर्स कसरी ल्याउने, ज्याङ्गो फिल्टर्सका बारेमा पढ्छौँ। यो मात्र होइन, म तपाईँलाई आफ्नै फिल्टर्स कसरी बनाउने भनेर पनि सिकाउँछु। कस्टम फिल्टर्स, आफ्नै फिल्टर्स कसरी बनाउने भनेर पनि सिकाउँछु, ठिक छ। यो चिज सिकाउँछु, सम्भवतः यो दुवै चिज भोलि सिकाउँछु। त्यसपछि हामी जान्छौँ सेसन र कुकिज पढ्नको लागि, भेरी इम्पोर्टेन्ट, सेसन र कुकिज, ठिक छ। सेसन र कुकिज। यदि तपाईँले ज्याङ्गो राम्ररी प्र्याक्टिस गर्नुभएको छ भने भोलिको असाइनमेन्ट पनि गर्न सक्नुहुन्छ। भोलि नै बुझाउनु परेन, तपाईँको फ्री टाइममा। अब कलेजमा पनि ध्यान दिनु पर्यो, हो कि होइन? कलेजमा पनि ध्यान दिनु पर्यो, अन्त पनि ध्यान दिनु पर्यो। सबै म एकैचोटि गर्नुहोस् त भन्दिनँ, तर बुझाउन चाहिँ बुझाउनु पर्छ है, बुझाउन चाहिँ बुझाउनु पर्छ। हाम्रो अस्तिनको प्रोजेक्ट, हाम्रो क्यालेन्डर, कन्सोलमा क्यालेन्डर बनाउनु भनेको थिएँ। अब त्यो क्यालेन्डरलाई चाहिँ एक स्टेप फर्दर लाने बेला आयो। एक स्टेप फर्दर लानको लागि तपाईँहरूले के गर्नु पर्यो, यस्तो चिज बनाएर मलाई देखाउनु पर्यो, यस्तो चिज बनाएर देखाउनु पर्यो। हेर्नुहोस् त, क्यापस्टोन प्रोजेक्ट फर्स्ट क्यालेन्डरको एडभान्समेन्ट हो यो। अब चाहिँ तपाईँले अस्ति नै कन्सोलमा देखाउनु भएको क्यालेन्डर यसरी मलाई ज्याङ्गोमा देखाउनु पर्यो, ज्याङ्गोमा यसरी देखिनु पर्यो, ठिक छ, यसरी देखाउनु पर्यो। यसको लागि ज्याङ्गोमा क्यालेन्डर बनाउनको लागि एउटा भिडियो रिफरेन्स राखिदिएको छु। यसमा चाहिँ इङ्ग्लिस क्यालेन्डर बनाइएको छ। त्यो इङ्ग्लिस क्यालेन्डरलाई नेपालीमा कसरी कन्भर्ट गर्ने भन्ने कोड भास्करजीले लेख्नु भएको छ। एकदम ब्युटिफुल कोड छ। भास्करजीले सेयर गर्नुहोला त्यो कोड, ग्रुपतिर सेयर गरे नै हुन्छ अथवा तपाईँको गिटहब रेपो सेयर गरे पनि हुन्छ। भास्करजीले आफ्नो कोड सेयर गर्नुहोला। भास्करजीको कोड हेरेर यो दुईटालाई मर्ज गरेर तपाईँले यसरी क्यालेन्डर देखाउनु पर्यो। कहाँनेरि त तपाईँको ज्याङ्गोको यसरी यहाँनिर फ्रन्ट एन्डमा यसरी क्यालेन्डर देखिनु पर्यो, ठिक छ। अब यो रातो देखाउने, यो बिदालाई रातो देखाउने, this is not a big deal, ठिक छ। अब हेर्नुहोस् है, म यो कोड नै यहाँनिर मैले यो इमेज चाहिँ अनलाइन खबरबाट ताने हो। calendar.onlinekhabar, calendar.onlinekhabarमा जानुभयो भने क्यालेन्डर आउँछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर क्यालेन्डर छ। मलाई चाहिँ यस्तो क्यालेन्डर तपाईँले बनाएर देखाउनुपर्छ, ठिक छ। यो अब यो सूर्योदय यति यति यति, यो चाहिँ यो पञ्चाङ्ग निर्णायक समितिको एपिआईबाट आएको हो। यो चिज मलाई चाहिँदैन अहिले, ठिक छ। यो बिहिबार भनेको करेन्ट डे, यो नर्मल चिज भइहाल्यो, यो भास्करजीको कोडमै छ। यो करेन्ट टाइम, time.now भन्ने फङ्सन कल गर्नुभयो भनेदेखि यो आइहाल्छ। इङ्ग्लिसलाई नेपालीमा लान पनि सकिहाल्नुहुन्छ, ठिक छ। इङ्ग्लिसमा नेपालीलाई लान पनि त्यो ठुलो बिग डिल भएन। तपाईँले सिम्पल टपल युज गरे पनि हुन्छ, तपाईँले चाहिँ के युज गरे पनि हुन्छ, अथवा लिस्ट युज गरे पनि हुन्छ। वानलाई वानलाई यस्तो एक देखाउनु, टूलाई चाहिँ यस्तो टू देखाउनु, टपल्स युज गरे पनि हुन्छ, अथवा यो पनि गर्नु परेन अहिलेको लागि। अहिलेको लागि यहाँ 1 2 3 नै आओस्। अब हेर्नुहोस् है, भास्करजीको कोडमा यो पनि आउँछ, यो पनि आउँछ। हेर्नुहोस् है, भास्करजीको कोडमा यो पनि आउँछ, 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 ठिक छ। यो सबै डेटाहरू पनि आएको छ। फरक यति हो, भास्करजीको कोडमा कन्सोलमा आउँछ। अब तपाईँले मलाई यो कन्सोलमा आएको चिजलाई यसरी फ्रन्ट एन्डमा देखाउनु पर्यो। जस्ट तपाईँले चाहिँ यो यत्तिको राम्रो देखिनुपर्छ पनि छैन, तर मलाई चाहिँ जस्ट के चाहियो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यसरी देखिनु पर्यो, सन्डे, मन्डे, ट्युसडे यसरी देखिनु पर्यो। अनि त्यसपछि यो जस्तै 27, 28, 29, 30 यो इनएक्टिभ छ, यहाँनिर ब्लरमा छ, यस्तै हुनु पर्यो। जस्तै भास्करजीको कोडमा पनि छ यो, don't worry, भास्करजीको कोडमा यहाँ खाली आउँथ्यो होला, यहाँ खाली आइदिए पनि केही फरक पर्दैन, ठिक छ। भास्करजीको कोडमा यो सबै आएको छ, यसरी नै मलाई सबै चिज चाहियो। अब भास्करजीको कोडमा यो पूर्णिमा, प्रतिपदा, द्वितीय, यो तिथि छ नि, तिथि चाहिँ एक्सप्लिसिटली यसरी देखिएको थिएन, सानो कन्सोलमा त सानो क्यालेन्डर मात्रै दिएको थियो, तर डेटामा चाहिँ छ। भास्करजीको कोडको डेटामा चाहिँ यो 1मा पूर्णिमा, 2मा प्रतिपदा, 3मा द्वितीय, 4मा तृतीय भन्ने यो तिथि पनि भास्करजीको कोडमा छ, जस तपाईँले देखाउनु पर्यो। यो 20, 21, 22, 23 यो भनेको तारिक हो, ठिक छ। यो 17 भनेको अक्टोबर 17, यो 18 भनेको अक्टोबर 18, यो पनि भास्करजीको कोडमा छ। अब यो गाई पूजा, लक्ष्मी पूजा, काग तिहार देखाएको छ, यो पनि भास्करजीको कोडमा छ, ठिक छ। यो पनि भास्करजीको कोडमा छ। यो ब्लू भनेको आजको करेन्ट डेट हो, यसलाई चाहिँ अब तपाईँले लजिक लगाउन सक्नुहुन्छ, ब्लू देखाउने, करेन्ट डेटलाई चाहिँ ब्लू देखाउने, यो पनि ठुलो काम भएन। भनेपछि अब तपाईँले सुन्नुहोस् है, तपाईँले फर्स्ट एसेसमेन्ट बुझाउँदाखेरि, एसेसमेन्ट भन्नु आएछ, असाइनमेन्ट बुझाउँदाखेरि जे कोड देखाउनु भएको थियो मलाई, त्यो कोडमा थोरै सिएसएस एचटिएमएल युज गर्नुभयो भनेदेखि यो बन्नलाई धेरै टाइम लाग्दैन, तर अलिकति लजिकल दिमाग चाहिँ खियाउनु पर्यो तपाईँहरूले, कसरी मैले डेटा यसरी देखाउने। अब तपाईँलाई लाग्ला यो कसरी देखाउने भन्ने लाग्छ भने यो एचटिएमएलमा यो क्यालेन्डर चाहिँ कसरी निकाल्ने जस्तो लाग्छ भनेदेखि यहाँ मैले एउटा कोड रिफरेन्स राखिदिएको छु, ए सरी के अरे यो युट्युबको एउटा भिडियो रिफरेन्स राखिदिएको छु, यो भिडियो रिफरेन्समा चाहिँ जस्ट इङ्ग्लिस क्यालेन्डर चाहिँ ज्याङ्गोमा बनाउन सिकाएको छ, ज्याङ्गोमा बनाएर देखाउँछ। जस्ट तपाईँले यो बक्सा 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 यस्तो बोर्डर सोर्डर हालेर ब्युटिफुल रूपले देखाउनु पर्यो। सकिन्छ?
Yes sir.
सकिन्छ नि होइन?
Yes sir, try गरौँला।
हेर्नुहोस् है, यो बनाउँदाखेरि अलिकति अब तपाईँ सुरु सुरुको फेजमा हुनुहुन्छ, ज्याङ्गोको सुरु सुरुको फेजमा हुनुहुन्छ, यो च्यालेन्जिङ हुनसक्छ, बट यदि तपाईँले यो बनाएर देखाउनु भयो भनेदेखि यति मजा आउँछ तपाईँलाई, कुरै छोडिदिनुहोस्, मजा पनि आउँछ, ज्याङ्गोमा केही सिके जस्तो पनि लाग्छ। बिस्तारै लेभल अप हुने यसरी नै हो, ठिक छ? लेभल अप हुने यसरी नै हो। तपाईँले यो चिज बनाएर देखाउनु होला, ठिक छ?
Okay sir.
ल, यो चिज बनाएर देखाउनु होला। असाइनमेन्ट भयो, गर्नुपर्छ है। यो चिज गरिएन भनेदेखि पछि एलएमएसहरू हाम्रो पैसा आउने प्रोजेक्टहरू हुन्छ नि, अरूको काम गर्दाखेरि तपाईँमाथि विश्वास पनि त हुनु पऱ्यो नि त मेरो। तपाईँहरूलाई त म रियल काम गर्नै दिन्छु, don't worry. मैले त्यसको वातावरण पनि मिलाउँदैछु है। तपाईँलाई प्रोजेक्ट गर्न रियल प्रोजेक्टमा इन्क्लुड गराउने वातावरण पनि मिलाउँदैछु। यदि त्यो भयो भने पैसा आउँछ, तपाईँलाई पनि पैसा आउँछ। तर त्यसको लागि त म त विश्वस्त हुनु पऱ्यो नि, तपाईँले काम गर्न सक्नुहुन्छ भनेर त्यो विश्वस्त हुनु पऱ्यो। त्यही भएर मैले दिएका एसाइनमेन्टहरू चाहिँ कम्प्लिट गर्नु होला है। तपाईँको यो फोर्थ इयर पढ्दै हुनुहुन्छ भने, फोर्थ सेम के अरे लास्ट सेम पढ्दै हुनुहुन्छ भने तपाईँहरू सेमेस्टर सकिँदा चाहिँ ज्याङ्गोमा चाहिँ काम गर्न सक्ने बन्नु पऱ्यो क्या। मैसँग काम गर्नुपर्छ भन्ने पनि छैन, बाहिर जाँदाखेरि जब पाइयोस् क्या, मैले यस्तो यस्तो बनाउन जान्दछु, यस्तो यस्तो काम गरेको छु भन्न पाइयोस् क्या। ठिक छ?
ठिक छ सर।
ल, भोलि हामी एडभान्स टेम्प्लेट पढ्छौँ। एडभान्स टेम्प्लेट पढ्नको लागि अलि फ्रेस माइन्ड चाहिन्छ। आजै तपाईँहरू कता कता कन्फ्युज भए जस्तो लाग्यो, एकचोटि फेरि मैले पढाएका कोडहरू पनि फेरि आफूले पनि गरेर हेर्नु होला, अनि प्लस प्यारलली यो प्रोजेक्ट पनि, यो असाइनमेन्ट पनि गर्दै गर्नु होला है त। ठिक ल, thank you so much, भोलि भेटौँला है त।
हुन्छ सर। हुन्छ sir, thank you sir.
ल।
ल, thank you so much, good night.